पेन्सन आउनुभएका सुबेदार छविलाल रजाली र उहाँकी श्रीमती कमला रजाली। नम्बरमा आउट भएर आज 10 नम्बरमा यहाँ आइपुग्नु भएको छ सुबेदार डम्बर बहादुर कुँवर मगरज्यू र श्रीमती चन्द्रकला कुँवर मगरज्यू। त्यसै गरी धेरै वर्षपछि आउनुभएका हाम्रा हलदार खुमबहादुर सारू तथा श्रीमती भूमि सारूज्यू, उहाँ चाहिँ लगभग 18-20 वर्षपछि यहाँ चाहिँ आउने मौका पाउनु भएको छ। आउने नायक हिराबहादुर थापा र श्रीमती विष्णु थापाज्यू। त्यसै गरी हलदार पूर्णबहादुर थापा र श्रीमती विजया थापा आउनु भएको छ भने अघि भर्खर बिहान फोन गर्नुभएको थियो मलाई, खुट्टा अलिक भएन म सक्दिनँ के भनेर विचार गर्छु भन्नुभएको थियो, सायद आउनुभएको छ भने कृपया अगाडि आउनुहोला। अर्को हुनुहुन्थ्यो विक्रम गुरुङ र श्रीमती बबिता गुरुङ, उहाँ पनि अहिले आउनुभएको छैन। सबैजनालाई स्वागत गर्दै पुनः धन्यवाद दिन चाहन्छु। र अहिले नयाँ सदस्य हुनुभएको छैन, तर यहाँ चिर परिचित हुनको लागि हलदार शेरबहादुर मल्ललाई पनि खादा लगाएर माल्यार्पण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। हलदार शेरबहादुर मल्ल, नायक एकबहादुर थापा, हलदार केशबहादुर गुरुङज्यू, उहाँको श्रीमती आउनुभएको छ भने सँगै आउनुहोला। हलदार शेरबहादुर मल्ल, नायक एकबहादुर थापा र हलदार केशबहादुर गुरुङज्यू। साथमा भक्तबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हलदार भीमबहादुर थापा र उहाँको मिसेसलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हलदार भीमबहादुर थापाको श्रीमती श्री विमला थापाज्यू पनि अगाडि आइदिनु होला। सबैजना आफ्नो यथास्थानमा बस उहाँलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले 84 वर्षको हुनुहुन्छ ज्येष्ठ नागरिक श्री देवीराम रोका थापाज्यू। यो ज्येष्ठ नागरिक पुरुषको लागि यो देवीराम थापा रोकाज्यू हुनुहुन्छ, जसमा लेखिएको छ यस पूर्व सैनिक सङ्गठन 25 गोर्खा राइफल एफएफ बुटवल परिवारको 139औँ वार्षिक उत्सव मलाकाण्ड डेको शुभ अवसरमा यसै संस्थाका सदस्य नम्बर 54 38 253 एफ नायक देवीराम थापा रोकाज्यू सङ्घको सदस्यहरूमध्ये उमेरको हदमा 84 वर्षको हुनुभएकोले ज्येष्ठ पुरुष सदस्यका रूपमा यो सम्मान प्रदान गरिएको छ। यहाँको उच्च सम्मान, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। अध्यक्ष यमबहादुर थापा मगर। श्रीमती रमी रोका मगरज्यू उहाँकै श्रीमती हुनुहुन्छ। अर्का ज्येष्ठ पुरुष तेजबहादुर गुरुङज्यू, धन्यवाद। श्री लोकबहादुर ढेगाज्यूलाई छोटो मिठो व्यक्त गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक तथा यसै संस्थाका सहसचिव हनरी क्याप्टेन इन्द्रबहादुर राणाज्यूलाई। 139औँ मलाकाण्ड पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्सका सभाध्यक्ष, यसै संस्थाका अध्यक्ष हनरी क्याप्टेन यामबहादुर थापाज्यू र आजका प्रमुख अतिथि हनरी नासुदार भीमबहादुर थापाज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू र ज्येष्ठ नागरिकज्यूहरू र महिला समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, यस परिवारका कार्य समितिज्यूहरू, क्षेत्रीय सदस्यज्यूहरू र आज यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनुको लागि पल्टनप्रति माया ममता र चासो दिने ब्लेजर कोटमा सजिएर आउनुभएका अथवा प्राइभेट पोसाकमा सजिएर आउनुभएका हाम्रा साहबहरू तथा यता अग्रपन्थीमा बस्नुभएका नयाँ प्रवेशमा सामेल हुनुभएका हाम्रा साहबहरू, दिदीबहिनीज्यूहरू र पल्टनको साडीमा चिटिक्क परेर 16 वर्ष जस्तो भएर आइदिनुभएका दिदीबहिनीहरू र अन्य पोसाकमा आइदिनुभएका दिदीबहिनीहरूलाई म क्षेत्रीय संयोजक सुबेदार लुमबहादुर ढेँगाको तर्फबाट तथा क्षेत्रीय सदस्यज्यूको तर्फबाट हार्दिक अभिनन्दन तथा नमस्कार टक्राउँछु। आज 139औँ मलाकाण्ड डे मनाउनु पर्दाखेरि म त भन्नुपर्दाखेरि अति नै महत्त्व छ यो दिनको। किन भन्दाखेरि हामी एक सैनिक 17 सालदेखि लिएर 32-34 सालसम्म एउटै पल्टनमा एउटै भाँडामा पकाएर खाएर एकै ठाउँ सुतेर खेलेर काम गरेर आएका टिमवर्कको रूपमा आएर काम गरेर आएको पल्टनप्रति अति नै माया हुन्छ। आजभोलि पनि मैले सपनामा या त जन्म घर या त करम घर फौजको मात्रै सपना देख्छु, किनभने हाम्रो दिमागमा चाहिँ फौजकै कुराहरू मात्रै भरिएको छ, त्यो चाहिँ नमर्दासम्म नछुट्ने रहेछ जस्तो लागिरहेछ। त्यस कारणले गर्दाखेरि यसको अति नै महत्त्व छ, यसमा सबैले चासो लिनुपर्छ। किन भन्दाखेरि पल्टनमा हाम्रा विगतका कार्यक्रमहरू, घटनाक्रमहरूलाई हामीले पुनर्स्मरण गरिन्छ। यहाँ आएर भेटघाट हुँदाखेरि, कुराकानी वार्तालाप गर्दाखेरि आजभोलिको हालत के कसो छ र यसै कारणले गर्दाखेरि हाम्रा अहिले यहाँ लगभग 90 वर्ष पुग्नुभएका हिँड्न नसक्ने व्हिलचेयरमा भएर पनि यहाँ पल्टनको मायाले गर्दाखेरि, फौजप्रतिको लगावले गर्दाखेरि यहाँ उपस्थित भइरहनु भएको छ। नै भने पल्टनप्रति यति लगाव हुने थिएन, माया हुने थिएन भने यस्तो हालतमा यहाँ आउन कठिनै थियो। र अर्को आज मैले एउटा सानो मनमा विचार गरेको कुरा, हामी चाहिँ बुढाबुढी अब ब्लेजर कोट र पल्टनको साडीमा चाहिँ मोटरसाइकलमा चढेर यतातिर आउँदै थियौँ बिहान। एउटा चाहिँ चाउरेनी बहिनीले सुरुदेखि लिएर घाँटी फर्काइ फर्काइ हेऱ्यो क्या। त्यहाँबाट मेरो मनमा के लाग्यो भने यो बहिनीले किन यसरी हेऱ्यो होला भन्दाखेरि म पनि मेरो बुढो पनि लाउरे भएको भए यस्तै चिटिक्क परेको साडी लगाएर यस्तै बुढाकोमा बसेर पल्टनमा रमाइलो गर्न जान्थेँ होला भन्ने यसको मनमा लाग्यो होला भन्ने मेरो एउटा एक अनुमान गरेँ। त्यही भएर हाम्रो यो पल्टनलाई कहिले पनि भुल्नुहुन्न, पल्टनमा बसेका दिदीबहिनीहरूलाई कहिले पनि भुल्नुहुन्न, सबैसित वार्तालाप गर्दै गर्दा भेटघाट हुँदै गर्नुपर्छ। यही नै हाम्रो सिद्धान्त हो। र अन्त्यमा यो 139औँ माला दिनको उपलक्ष्यमा यो पावन अवसरमा सम्पूर्ण भिसी परिवार बुटवलका दाजुभाइ साहबहरू दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्य तथा आगामी दिनहरूमा पनि यस्तै मनाउने चेष्टा रहोस्, इच्छा रहोस्, चासो रहोस् भन्ने हाम्रो क्षेत्रीय सदस्यतर्फबाट शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रा क्षेत्रीय सदस्य सुबेदार लोकबहादुर ढेकाज्यूले जनवरी 2020 देखि 26 जुन 2025 सम्म अध्यक्षको पदभार ग्रहण गरी यस सङ्गठनको हक हित समृद्धि र विकासको लागि सम्पूर्ण भिसी परिवारलाई एकबद्धता गर्नुमा अहोरात्र खटी सफल कार्य समाधान गर्नुभई भावी पूर्व सैनिक पुस्ताहरूमा प्रेरणा प्रदान गर्नुभएकोमा यहाँको योगदानको उच्च कदर गर्दै सधन्यवाद सहित आगामी दिनहरूमा पनि साथ सहयोग र सुझावको अपेक्षा राख्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं सुखी जीवनको कामना गर्दछौँ। विवरण दिनुभएको थियो उहाँको। मैले अब नानी बाबुहरूलाई प्रमाणपत्र दिएर हौसला बुलन्द गर्न चाहेँ। सबभन्दा पहिला पुनम जीसी सुपुत्री अनेरे सुबेदार मेजर ज्ञानबहादुर थापा जीसी डिङ्गरनगर। अर्का हुनुहुन्छ साहिल जीसी सुपुत्र अनेरे सुबेदार मेजर ज्ञानबहादुर थापा। उहाँको सुपुत्री श्री पुनम जीसी। यस पूर्व सैनिक सङ्गठन 25 गोर्खा राइफल एफएम बुटवल परिवारको 139औँ वार्षिक उत्सव मलाकाण्ड डेको शुभ अवसरमा यसै संस्थाका सदस्य अनेरे सुबेदार मेजर श्री ज्ञानबहादुर थापा जीसी ज्यूको सुपुत्री श्री पुनम जीसीज्यूले युनिभर्सिटी अफ क्यानाडा वेस्टबाट degree of master of business एडमिनिस्ट्रेसनमा उत्तीर्ण हुन सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उच्च सफलताको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी उहाँकै छोरा श्री ज्ञानबहादुर थापा जीसीज्यूको सुपुत्र श्री साहिल जीसीज्यूले सिटिभिटीबाट diploma examination in civil engineering of the year 2023 अन्तर्गत सेकेन्ड डिभिजनमा उत्तीर्ण हुनुभएकोमा हार्दिक बधाई तथा प्रशंसा पत्र प्रदान गरिएको छ। अर्का हुनुहुन्छ निर्मला गुरुङ सुपुत्री हलदार पूर्णबहादुर गुरुङ सुनौल क्षेत्र। श्री निर्मला गुरुङ सुपुत्री हलदार पूर्णबहादुर गुरुङ। सेलेना राणाज्यूले तिलोत्तमा सेकेन्डरी स्कुल तिलोत्तमा रूपन्देहीबाट +2 अन्तर्गत 3.47 जिपिए लिएर ए ग्रेडमा उत्तीर्ण हुनुभएको छ, जसको फलस्वरूप प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी अर्का हुनुहुन्छ सौरभ राणा सुपुत्र अनेरे सुबेदार मेजर खुमबहादुर राणा।
सौरभ राणाज्यूले न्यू होराइजन इङ्ग्लिस बुटवल रूपन्देहीबाट +2 अन्तर्गत 3.33 GPA लिएर ए ग्रेडमा उत्तीर्ण भएर यो प्रशंसा पत्र प्रदान गरिएको छ। अर्का हुनुहुन्छ श्री विनय थापा, सुपुत्र सुब्दार मेजर अनर लेफ्टिनेन्ट किशन कुमार थापाज्यू। श्री विनय थापाज्यूले अक्सफोर्ड कलेज बुटवल 8 सुकानगरबाट bachelor of information management BIM अन्तर्गत 3.62 GPA लिएर उत्तीर्ण हुनुभएर यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी अर्का हुनुहुन्छ श्री पायल पुलामीज्यू, सुपुत्री अनर लेफ्टिनेन्ट दिलबहादुर पुलामी भलोई। पायल पुलामीज्यू। पायल पुलामीज्यूले Everest English boarding secondary school Butwal रूपन्देहीबाट +2 अन्तर्गत 3.77 GPA लिएर ए प्लसमा उत्तीर्ण भएर यो प्रशंसा पत्र प्रदान गरिएको छ। त्यसै गरी अर्का हुनुहुन्छ हेमन्त चौतारे मगरज्यू, सुपुत्र हलदार यशपाल चौतारे मगर सुखानगर। हेमन्त चौतारेज्यूले एग्रिकल्चर एन्ड एनिमल साइन्स पक्लिया क्याम्पसबाट BSCAG अन्तर्गत 75% लिएर उत्तीर्ण हुन सफल भएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी अर्का हुनुहुन्छ कमला घरती थापा, सुपुत्री अनेरी सुब्दार मेजर हर्षबहादुर घरती थापा सेमरा। श्री कमला घरती थापाज्यूले Sanjeevani college of medical science बुटवलबाट degree of bachelor of public health BPH अन्तर्गत सेकेन्ड डिभिजनमा सफल हुन उत्तीर्ण भएकोमा प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी अर्का हुनुहुन्छ श्री शिशिर कुँवर मगर, सुपुत्र सुब्द डम्बरबहादुर कुँवर मगर। शिशिर कुँवर मगरज्यूले अक्सफोर्ड सेकेन्डरी स्कुल बुटवल रूपन्देहीबाट +2 अन्तर्गत 3.35 GPA ए ग्रेड उत्तीर्ण गर्न सफल हुनुभएर यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी अर्का हुनुहुन्छ श्री पार्वती श्रेष्ठ, सुपुत्री अनेरी नायक सुब्दार रणबहादुर श्रेष्ठज्यू। पार्वती श्रेष्ठ, सुपुत्री रणबहादुर श्रेष्ठ। श्री पार्वती श्रेष्ठ, रणबहादुर श्रेष्ठ उहाँले न्यू लाइट कलेज शङ्करनगरबाट ब्याचलर डिग्री इन बिजनेस स्टडीमा उत्तीर्ण हुन सफल हुनुभएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी अर्का हुनुहुन्छ श्री रोशन थापा, सुपुत्र हलदार टेकबहादुर थापा। श्री रोशन थापा, सुपुत्र श्री हलदार टेकबहादुर थापा। कहाँ हुनुहुन्छ टेकबहादुर थापाज्यू? श्री रोशन थापाले होराइजन गौतम बुद्ध सेकेन्डरी स्कुल तिलोत्तमाबाट +2 अन्तर्गत 3.27 GPA लिएर ए ग्रेडिङमा उत्तीर्ण हुनुभएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यसै गरी अर्का हुनुहुन्छ श्री अञ्जली ढेका, सुपुत्री नायक चन्द्रबहादुर ढेका। श्री अञ्जली ढेका, सुपुत्री नायक चन्द्रबहादुर ढेकाज्यू।
उहाँले तिलोत्तमा सेकेन्डरी स्कुल तिलोत्तमा 2 रूपन्देही अन्तर्गत 3.50 GPA लिएर ए ग्रेडमा उत्तीर्ण हुन सफल भएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। श्री अञ्जली ढेका, चन्द्रबहादुर ढेका, अञ्जली ढेका, चन्द्रबहादुर ढेका। यसै गरी अर्का हुनुहुन्छ श्री सङ्गम सारू, सुपुत्र श्री खुमबहादुर सारू। श्री सङ्गम सारूज्यूले पोखरा युनिभर्सिटीबाट the degree of bachelor of civil इन्जिनियरिङमा 70% लिएर उत्तीर्ण हुन सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उच्च सफलताको कामनासहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। शैक्षिक प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम यहाँ आएर लगभग समाप्त भएको जानकारी गराउँछु। अब भने सम्मान कार्यक्रममै जान्छौँ र भिसी डे र मलाकाण्ड डेमा आर्थिक सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि सम्मान गर्ने हाम्रो कार्यक्रम छ, जसलाई सम्मान गरिदिनु हुनको लागि यसै संस्थाका महिला समितिका सल्लाहकार श्रीमती धनदेवी गुरुङलाई सम्मान पत्र दिएर उहाँहरूको हौसला बढाइदिनका लागि आग्रह गर्दछु। सम्मानित हुनुहुने साहबहरू दिदीबहिनीहरू हुनुहुन्छ Shrimati Radhika Devi Thapa, wife of honorary Nayak Subedar Karnabahadur Thapa. Radhika Devi Thapa उहाँले यस हाम्रो सङ्गठनलाई 5555 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँको नाममा जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी अर्का हुनुहुन्छ अनेरी नायक सुबेदार श्री दिलबहादुर थापाज्यू। अनेरी नायक सुबेदार श्री दिलबहादुर थापाज्यू उहाँले पनि यस संस्थालाई 5000 रुपियाँ दिएर उहाँ आजको केन्द्रबिन्दु प्रमुख अतिथि पनि हुनुहुन्छ। दिलबहादुर थापाज्यू, दिलबहादुर थापाज्यू प्रमुख अतिथि पनि हुनुहुन्छ। उहाँ सक्नुहुन्न, कृपया गरेर सबलाई उहीँ गएर प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। या उहाँको कोही सहयोगी आउनु भएको छ भने कृपया अगाडि आइदिनु होला। आजका प्रमुख अतिथि श्री दिलबहादुर थापाज्यूको कोही सहयोग गर्ने मान्छे आउनुभएको छ भने अगाडि आइदिनु होला। श्रीमती पार्वती थापा, सुबेदार रेशबहादुर थापा, उहाँले पनि यस संस्थालाई 5000 दिएर सहयोग गर्नुभएको छ। भेषमाया गुरुङ, वाइफ अफ कुम्भसिंह गुरुङ, उहाँले यस संस्थालाई 7105 दिएर सहयोग गर्नुभएको छ। श्रीमती भेषमाया गुरुङज्यू। अनेरी सुब्दार मेजर श्री पदमबहादुर राणाज्यू, आर्थिक सहयोग गर्ने दाताहरूलाई कृपया गरेर जोरदार ताली बजाइदिनु होला। यसै गरी अनेरी सुब्दार मेजर पदमबहादुर राणाज्यूले पनि यस संस्थालाई 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ।
जोरदार तालीले दाता हुनुहुन्छ अनेरी सुब्दार मेजर खुमबहादुर राणाज्यू। उहाँले संस्थालाई 6000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। खुमबहादुर राणाज्यू। जोरदार तालीले धन्यवाद। कस्तो लाग्यो? भाग लिनुभएको छ र हाम्रो अध्यक्षज्यूले केही न केही उनीहरूलाई सम्मान गर्नुपर्छ भनेर पुरस्कार स्वरूप उहाँहरूको अब नाम बताउन गइरहेको छु। अब आउने वार्षिक उत्सव हुन्छ यो माघ फागुनमा। सम्पूर्ण नयाँ जो पेन्सन आउनुभएको, जो खेल्न सक्नुहुन्छ, जो खेलिसक्नु भएको छ, उहाँहरूलाई त्यसमा आबद्ध हुनको लागि म अनुरोध गर्दछु। अब यो खेलाडीहरू कृपया गरेर मैले नाम पुकार्छु, उहाँहरू अगाडि आएर यहाँ लाइनबद्ध बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसमा हुनुहुन्छ हाम्रो यसै संस्थाका खुदै अध्यक्ष हुनुहुन्छ क्याप्टेन यमबहादुर थापाज्यू, क्याप्टेन अर्का उपाध्यक्ष हुनुहुन्छ क्याप्टेन लोकबहादुर पुनज्यू, अर्का खेलाडी हुनुहुन्छ सुबेदार लोकबहादुर थापाज्यू, क्याप्टेन इन्द्रबहादुर राणा, हवलदार शङ्कर थापा, हवलदार प्रमोद श्रेष्ठ, हवलदार भरत राणा, हवलदार सहकोषाध्यक्ष नेत्रबहादुर कामु, सुबेदार खुमबहादुर राणा, सुबेदार मिनबहादुर राणा देवीनगर, सुबेदार नरबहादुर थापा, हवलदार सूर्यबहादुर थापा, हवलदार रामबहादुर थापा, हवलदार यशपाल चौतारे र हवलदार सोमबहादुर गुरुङ। चौतारे साहब आउन नमिल्ने होला, सायद बाबुलाई पठाइदिनु हुन्छ। यहाँहरूलाई खादा तथा पुरस्कार दिएर प्रोत्साहन गरिदिनु भएकोमा यहाँ हाम्रो कप हामीले मेन्टेन गरेर छौँ। पूर्व सैनिक 25 गोर्खा राइफल एफएफ बुटवल परिवार सेकेन्ड फाइभ भनेर हामीले यो खुकुरी।
धन्यवाद। फेरि मैले रुस्तमलाई हस्तान्तरण रुस्तमलाई प्रयोग गरेको छु। यसमा चाहिँ हाम्रो लेखेको छ पूर्व सैनिक 25 गोर्खा राइफल एफएफ बुटवल परिवार र यसमा जति पनि हाम्रो पल्टनको हिस्टोरीहरू जस्तै ग्यालिपोली 1915, अनि त्यसपछि NWPF India 1917, 30, 36 र 39 यो लेखिएको छ। त्यसपछि केअक्से 1942 र स्टोकाजेस 1943, स्टोकाङ 1944 र द के अरे threat honour Burma, threat honour Burma 1943 to 45 र threat honour Punjab 1965, Mesopotamia 1960 to 18, Sittang 1942, Yenangyaung 1942, Imphal 1944, Bishanpur 1944, Charwa 1965, threat honour East Pakistan 1971 भनेर यसरी यो गोर्खा टोपी गोर्खा अनि त्यसपछि हाम्रो पल्टन र ग्रुपको साइन र यता जति पनि हामी युद्ध गरेको थियो त्यसको चाहिँ पुरा डिजाइन यसमा यस कपमा चाहिँ राखेर जति पनि हाम्रा यस भुभु क्लब देवीनगरमा चाहिँ जति पार्टिसिपेट गर्नुभएको थियो उहाँ खेलाडीहरूलाई चाहिँ यसले दिएर सम्मान गरिएको छ। त्यसैले सम्पूर्णले एकचोटि ताली बजाएर सम्मान गरिदिनु सम्पूर्णलाई अनुरोध गर्दछु।
यसै गरी हाम्रो बिबिसी ग्रुप कलाकारहरू श्री तारा राणा, बसन्ती श्रेष्ठ, लालीमाया राणा, पेमिसरा राणा र शोभा राणा ज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। खुसी भएर 1000 रुपियाँ पुरस्कार प्रदान गर्नुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरौँ। सबैजनाले ताली बजाएर सम्मान गरिदिनु होला। आउँछ कि भन्ने आशा राख्दै म यहाँबाट छुट्टिन चाहन्छु। त्योभन्दा पहिला म यो कार्यक्रमलाई अब अन्तिमतिर यो संस्थालाई धन्यवाद तथा समापन गर्नको लागि यसै संस्थाका तथा सभाका अध्यक्ष श्री हेमबहादुर थापाज्यूलाई कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। जय भिसी पल्टन, जय मलाकाण्ड, जय सेकेन्ड फिफ्थ। नमस्ते, राम राम।
धन्यवाद छ हाम्रो कथावाचक सहसचिवज्यू। यो निकै मनमा लाग्ने कथाहरू छ।
पहिलाको गानाकोमा पनि अब अध्यक्षज्यूको उसको विदाई पनि अलिकति उ नै थियो। र भन्दै म एकदमै ऊ भयो, हामी ढिला भयो र त्यसको पछि क्षमा प्रार्थी छु। त सर्वप्रथम त म आजको प्रमुखज्यू, मञ्चमा विराजमान हुनुभएको सम्पूर्ण अतिथिज्यू, हाम्रो बुवा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म फेरि पनि नमन गरेँ। र हाम्रो यो जति पनि हाम्रो नानी बाबुहरूले शिक्षामा लिएर जो हामीले उ गर्नुभएको छ, 10+2 BSc और BMSc जो मास्टर डिग्री जो गर्नुभयो, उहाँ नानीहरूप्रति सबैलाई मेरो शुभकामना छ। उहाँको मनोइच्छा पुरा होस्, आफ्नो सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अनि अर्को जो हाम्रो यो नृत्य हाम्रो कार्यक्रमलाई रोचक बनाउनको लागि नानीले स्वागत नृत्य दिनुभयो र महिला समितिद्वारा जो स्वागत नृत्य गरिदिनु भयो र त्यसको लागि बहुत बहुत धन्यवाद छ। र भन्दै म धेरै लामो गरेन, हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभयो। अब यहाँ हाम्रो प्रथम चरण यो खतम भएको छ, कार्यक्रम सबै समापन गर्ने भनेर मलाई निर्देशन त दिनुभएको छ, तर कार्यक्रम समापन भएको छैन, कार्यक्रमको प्रथम चरण खतम भएको छ। यसको पछि हाम्रो मध्यान्तरको चरण होला, यसको पछि चाहिँ पहिला हाम्रो फोटो सेसन होला, फोटो सेसन पछि उसको बादमा फेरि हाम्रो नास्ताको प्रोग्राम होला, नास्ता प्रोग्राम पछि समयले दिएछ भने फेरि थोडा गेमको कार्यक्रम होला र उसको बादमा मात्रै खाना पश्चात फेरि बल्ल स्पोन्सरको प्रोग्राम होला भन्दै म सम्पूर्णलाई हाम्रो निम्तो गरी स्वीकार गरी पाल्नुभयो। जो पनि बनेको छ त्यसलाई चाहिँ हाम्रो बनेर मिठो नमिठो जो पनि छ यसमा चाहिँ तपाईँहरूले सेयर गर्ने र तपाईँहरूले उ गर्ने खाएर मेरो चाखेर टेस्ट गरेर जानु होला।
दिएको
जो पनि तपाईँहरूको उ छ अलि ढिलाइ भयो त्यसको लागि क्षमा चाहन्छु।
हामी दिएको हो कि अब अहिलेको टाइम तपाईँकोबाट 1000 भन्नु मुखले मात्रै, मबाट पनि 1000।
जो तपाईँहरूको उ छ सुझाव छ आफ्नो आफ्नो क्षेत्रीय संयोजकता सदस्यहरूलाई दिनुहोस्। र हाम्रो यो अन्तिममा फेरि म यो भन्छु कि निम्तोलाई स्वीकार गरेर जानुभएको छ, यो यसको लागि स्वीकार गरेर आउनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद भन्दै म अब दोस्रो चरणको दोस्रो सेसनलाई सुरु गर्नुको लागि मैले हाम्रो सङ्गठन सचिव श्री लक्ष्मणज्यूलाई म माइकमा आउनको लागि, रोसोमा आउनको लागि अनुरोध गर्दै म पनि बिदा भएँ।
म र श्याम साहबकोबाट आउँछ यो राख्नु त। समापन भइसक्यो
हवस् त, जय VC Paltan. Second 5 year हो कि होइन? हो कि होइन? हो कि होइन?